नमस्कार। द यति सोमा म कार्यक्रम प्रस्तोता जया सत्यालको। दर्शकवृन्द, सन् 1941 भन्दा अगाडिको कुरा गर्ने हो भने सामान्य घाउ चोटपटक लागेर पनि सङ्क्रमण फैलिँदै जाँदा मानिसले मृत्युवरण गर्नुपर्ने अवस्था थियो। तर सन् 1928मा अलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको पत्ता लागे सँगसँगै चिकित्सा विज्ञानमा सुनौलो युगको प्रारम्भ भयो। तर पछिल्लो समयको कुरा गर्ने हो भने नेपाल जस्ता विकासोन्मुख कतिपय राष्ट्रहरूमा सामान्य रुगाखोकी र ज्वरो आउँदाखेरि पनि क्यान्डी सरह औषधि पसलमा गएर जथाभावी रूपमा एन्टिबायोटिकको प्रयोग बढ्दै जान थाल्यो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको एउटा अध्ययन अनुसार पनि अहिले पनि नेपालमा 28% भन्दा बढीले चिकित्सकको पुर्जी बिना नै एन्टिबायोटिकको प्रयोग गर्दछन् भने 22%ले एन्टिबायोटिकको कोर्स नै पुरा गर्दैनन्। त्यस्तै 70%को हकमा कडाभन्दा कडा खालको एन्टिबायोटिकहरू प्रयोग भएको पाइन्छ। विश्वकै तथ्याङ्कको कुरा गर्ने हो भने सन् 2019मा एन्टिबायोटिक रेजिस्ट्यान्सको कारणले गर्दा 12 लाखभन्दा बढी मानिसहरूको प्रत्यक्ष रूपमा र त्यस्तै गरेर 50 लाखको हाराहारीमा एन्टिबायोटिक रेजिस्ट्यान्सका कारणले गर्दा अप्रत्यक्ष रूपमा मृत्यु भएको तथ्याङ्क हामी सामुमा छन्। यसै त आजको हाम्रो यो कार्यक्रममा एन्टिबायोटिक रेजिस्ट्यान्सको अवस्था उत्पन्न हुन नदिनको लागि स्वास्थ्यकर्मीहरू त्यस्तै गरेर एन्टिबायोटिकका प्रयोगकर्ताहरूले के कुरामा ध्यान दिनुपर्दछ त? किन ब्याक्टेरियाहरू बलिया हुँदै गइरहेका छन्? एन्टिबायोटिकको प्रतिरोधको महामारीलाई रोक्नको लागि हामीले कस्तो कदम चाल्नु पर्दछ? आज हामी यिनै विषयहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रोफेसर डाक्टर जनक कोइराला। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, यो नोभेम्बर महिना त होइन, नेपालमा पनि योभन्दा अगाडि खासै चर्चा परिचर्चा हुँदैन थियो। जता गयो जता हेऱ्यो समाचारमा पनि जताततै एन्टिबायोटिक प्रतिरोधकै कुराहरू चलिरहेका छन्। के वास्तवमा एन्टिबायोटिक प्रतिरोध महामारीकै रूप लिन लागेको हो त?
अब एन्टिबायोटिकको यो रेजिस्टेन्स भन्ने कुरा छ, एन्टिबायोटिकले काम नगर्ने, हैन? यो चाहिँ धेरै पहिलादेखि नै भइरहेको चिज हो। तर त्यो चाहिँ कस्तो थियो भने पहिला चाहिँ मेडिकल वर्ल्डमा हैन, डक्टरहरूलाई, हस्पिटलहरूमा त्यो समस्या थियो। त्यो समस्याको समाधान गर्नलाई थुप्रै रिसर्चहरू, थुप्रै कुराहरू भइरहेको थियो।
हजुर।
तर के हामीलाई अनुभव भयो भने यो चाहिँ खालि डक्टरहरू, नर्सहरू, हस्पिटलहरूले मात्रै गरेर हुने कुरा होइन रहेछ।
हजुर।
अब यसमा चाहिँ सबैले नै प्रयत्न गर्नुपर्ने रहेछ। हस्पिटल भयो, डक्टर भयो, नर्स भयो, त्योदेखि बाहिर जसले चाहिँ औषधिको उपयोग गर्ने कन्ज्युमर्सहरू हुनुभयो र त्योदेखि बाहेक चाहिँ एनिमल हेल्थबाट पनि आउने रहेछ भन्ने कुराले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ सबै मिलेर मात्रै यसलाई ट्याकल गर्न सकिन्छ, नभए चाहिँ ट्याकल गर्न सकिँदैन भनेर चाहिँ अहिले यो बढ्दै गएको जुन एन्टिबायोटिक रेजिस्टेन्स छ त्यसको चाहिँ महामारीको रूप नलियोस् भनेर रोक्नको लागि चाहिँ अलिकति अवेरनेस ल्याउनलाई डब्लुएचओले यो अवेरनेस प्रोग्राम, अवेरनेस विक भनेर चाहिँ नोभेम्बरको 18देखि 22लाई गरेको छ। त्यसै कारण अहिले चाहिँ हामीले धेरै नै यसको बारेमा चाहिँ कुराहरू सुनिरहेको छौँ र त्यसको बारेमा चाहिँ धेरैलाई जानकारी हुँदै आएको छ।
हजुर, जस्तो डाक्टर त अमेरिकामा नै लामो समय उतै बिताउनु भयो, वहीँनिर चिकित्सा सेवामा समर्पित हुनुभयो, अहिले नेपाल फर्किनु भएको 3-4 वर्ष भयो होइन। अमेरिका र नेपालको कुरा गर्ने हो भने चिकित्सा कुनै पनि बिरामीको उपचारको क्रममा यहाँले कस्तो चाहिँ फरक पाउनुभयो र यो जुन एन्टिबायोटिक्सको कुरा गरिन्छ नि त्यसको प्रयोगमा पनि के फरक पाउनुभयो?
अब फरक चाहिँ मुख्य फरक भन्ने हो भने हाम्रो देश र त्यहाँको चाहिँ टेक्नोलोजीमा फरक छ है। अब मेडिकल डक्टर, नर्स भनेको उही नै हो है। यहाँ पनि उस्तै किसिमको एक्सपर्ट डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ। उहाँहरूले पनि उहाँ जति सेवा गर्ने हो त्योभन्दा कम सेवा हाम्रो डक्टर नर्सहरूले दिँदैनन्। तर कस्तो छ भने उहाँ चाहिँ हस्पिटलहरूमा साधनहरू धेरै छ, डायग्नोस्टिकको साधन, ट्रिटमेन्टको साधन, उपचारको साधनहरू चाहिँ नयाँ टेक्नोलोजीहरू युज हुन्छ। त्यसले गर्दाखेरि अलिकति एडभान्स रूपमा ट्रिटमेन्ट चाहिँ गर्न सकिन्छ। तर जबसम्म जुन चाहिँ दक्ष जनशक्तिको कुरा छ, हाम्रो नि कम चाहिँ छैन भन्न सकिन्छ है। अब यो एन्टिबायोटिक रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ संसारभरि नै फैलिसकेको छ।
अब जहाँ जुन ठाउँमा बढी एन्टिबायोटिक युज हुन्छ त्यो ठाउँमा बढ्ता रेजिस्टेन्स देखिन्छ। जुन ठाउँमा चाहिँ अलिकति नियमित रूपमा अलिकति यस्तोमा मात्रै दिनुपर्छ, यस्तोमा दिनु हुँदैन, यस्तोमा एन्टिबायोटिक खानुहुन्छ, यस्तोमा एन्टिबायोटिक लाउनुहुन्छ भनेर चाहिँ जुन किसिमले चाहिँ गाइडलाइन भन्छ नि, त्यो गाइडलाइनलाई फलो गरेको ठाउँमा चाहिँ कन्ट्रोल गरेर राखिएको छ। जुन ठाउँमा चाहिँ ल एन्टिबायोटिक खाऊ भनेर जथाभावी दिएको छ अथवा आफैले नै बिरामीले पनि आफै गएर पसलबाट होइन एन्टिबायोटिक किनेर खाएको छ, त्यस्तो ठाउँमा चाहिँ प्रकोप बढेको छ। त्यसले गर्दाखेरि के भएको छ भने अहिले आएर चाहिँ साइन्टिस्टहरूले, रिसर्चरहरूले चाहिँ एन्टिबायोटिकको यो जुन रेजिस्टेन्सको प्रकोप जुन महामारी छ त्यसलाई रोक्ने एउटै उपाय के भन्दाखेरि एन्टिबायोटिक चाहिँ जथाभावी युज हुनु भएन भन्ने कुराको लागि चाहिँ अहिले जानकारी भएर आएको छ।
अब अलिकति कुरा गरौँ, जस्तो एन्टिबायोटिक्स चाहिँ प्रायः कस्ता रोगहरूमा प्रयोग गरिन्छ होइन, र हाम्रो नेपाली समाजमा हेर्ने हो भनेदेखि न त बिरामीमा नै धैर्यता छ, न त उपचार गर्ने चिकित्सकमा, स्वास्थ्यकर्मीमा नै। सामान्य रुगाखोकी लाग्यो सुरुमै एन्टिबायोटिक दिने चलन छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ यहाँको मात्रै होइन, त्यो चाहिँ समस्या सबैतिरकै हो। अब औषधि डाक्टर कहाँ गएपछि औषधि दिनुपर्छ, मलाई औषधि देऊ होइन, ज्वरो आयो मलाई, ज्वरो आउँदाखेरि यो सिरामोलले मात्रै भएन, मलाई चाहिँ एन्टिबायोटिक दियो, निको पहिलो पछिल्लोपल्ट मैले खाँदाखेरि चाहिँ निको भएको थियो, फलानु डक्टरले यस्तो एन्टिबायोटिक थियो त्यसले गर्दा निको भयो भन्ने चलन कस्तो छ भने अब कुनै रोगमा चाहिँ एन्टिबायोटिक दिएर निको हुन्छ, किनभने त्यसमा त्यो एन्टिबायोटिकले काम गर्ने ब्याक्टेरिया अथवा भाइरस छ भने होइन, एन्टिमाइक्रोबियल भन्छ भाइरसको लागि, एन्टिभाइरल भन्छौँ, त्यो काम गर्ने छ भने चाहिँ काम लाग्छ। तर जुनमा चाहिँ जस्तो भनौँ रुगामार्गी लागेको छ, कुनै भाइरल इन्फेक्सन भएको छ भने त्यसको लागि एन्टिबायोटिक काम छैन, शरीरले नै आफै लड्ने हो, खालि त्यसमा त खालि ज्वरो निको पार्ने अथवा सिम्टोमेटिक ट्रिटमेन्ट जुन भन्छौँ त्यो मात्रै दिनुपर्ने हो। तर त्यो गरेन भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एन्टिबायोटिक डक्टरले लेखे पनि अथवा आफूले आफूलाई ज्वरो आउँदाखेरि एन्टिबायोटिक माग्दाखेरि पनि यो एन्टिबायोटिक कुनैलाई काम गर्छ, कुनैलाई काम गर्दैन। यदि चाहिँ यो रोगमा चाहिँ मानिलिउँ भाइरस छ, एन्टिबायोटिक खायो भने चाहिँ यसले चाहिँ फाइदाभन्दा बेफाइदा गर्छ। एउटा चाहिँ साइड इफेक्ट हो है, त्यो नचाहिने एन्टिबायोटिक खाँदा त्यो एन्टिबायोटिक जुनसुकै औषधिको पनि साइड इफेक्ट हुन्छ, त्यो एउटा विचार गर्नु पर्यो। अर्को विचार गर्नुपर्ने कुरा के भन्दाखेरि त्यो खाएपछि पछि गएर यसले काम गर्दैन होइन, किनभने एन्टिबायोटिक रेजिस्टेन्स भन्ने जुन छ, जति धेरै युज गर्यो ब्याक्टेरिया जुन हाम्रो शरीरमा छ, जुन बाहिर छ, त्यो ब्याक्टेरिया चाहिँ एन्टिबायोटिक एक्सपोज भएपछि त्यो ब्याक्टेरियालाई काम गर्ने एन्टिबायोटिकले काम गर्ने ब्याक्टेरिया जति चाहिँ मर्छ, तर कुनै कुनै ब्याक्टेरिया चाहिँ काम नगर्ने ब्याक्टेरिया चाहिँ बढेर जान्छ त्यो। अनि त्यसले गर्दाखेरि यसले जुन चाहिँ सन्तुलन छ, जुन इकोलोजिकल ब्यालेन्स छ, त्यो बिग्रिएपछि एन्टिबायोटिक रेजिस्टेन्ट अथवा एन्टिबायोटिकले काम नगर्ने प्रकारका ब्याक्टेरियाहरू बढेर जान्छ भन्ने कुरा बुझेर हामीले चाहिँ जथाभावी हामी डक्टरहरूले पनि लेख्नु भएन, औषधि खाने व्यक्तिहरूले पनि जथाभावी एन्टिबायोटिक खानु भएन।
जस्तो डाक्टर, अब यहीँनिर चाहिँ समस्या छ होइन, कुनै बिरामी आयो एकदमै हाई फिभर भएर एक दुई दिनसम्म पनि घटेन उसको ज्वरो, अब एन्टिबायोटिक चलाउनुको लागि कल्चर र सेन्सिटिभिटी टेस्ट गर्नु पर्यो, त्यसको लागि त निश्चित घन्टाको आवश्यकता पर्दछ। त्यो बिचमा चाहिँ हामीले बिरामीलाई कसरी बुझाउने त?
त्यो एउटा गाह्रो कुरा हो, किन भन्दाखेरि सुरुमा आउँदाखेरि बिरामीलाई मात्रै होइन हामीलाई पनि थाहा हुँदैन सधैँभरि यो चाहिँ टाइफोइड हो कि भाइरल इन्फेक्सन हो कि कोभिड हो कि इन्फ्लुएन्जा हो कि त्यो। अब कति कुराहरू चाहिँ डक्टरले बिरामीलाई जाँचेपछि ल यो चाहिँ यो प्रकारको रोग हो है भनेर ठम्याउन सकिन्छ है, यो खानुहोस्, निको भएन भने ज्वरो आइराख्यो भने अनि त्यसपछि फेरि भोलि कि पर्सि त्यो चाहिँ हामी एन्टिबायोटिक चलाउनुपर्छ हेर्छौँ भन्ने हुन्छ। कतिपल्ट चाहिँ होइन यो चाहिँ टाइफोइड हो, यसलाई चाहिँ सुरुदेखि नै एन्टिबायोटिक दिनुपर्छ, सिरियस रोग छ भने होइन, अथवा निमोनिया छ भने होइन एन्टिबायोटिक दिनुपर्छ भनेर चाहिँ त्यो जाँचेर ओरेर हामीले धेरै जसो चाहिँ भन्न सकिन्छ, तर 100% अफ the टाइममा चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि हामीले पनि कसो गर्छौँ भने यदि बिरामी चाहिँ अलिकति सिरियस छ होइन, उहाँलाई चाहिँ एन्टिबायोटिक नदिकन राख्यो भने उहाँलाई चाहिँ भोलि गएर चाहिँ खराबी हुन्छ भने चाहिँ हामीले एन्टिबायोटिक सुरुमै लेखिदिन्छौँ। तर होइन यो चाहिँ रुगाखोकी हो, यो रुगाखोकीको ज्वरो हो, साधारण ऊ मात्रै हो, यसमा चाहिँ यो एन्टिबायोटिकले काम गर्ने खालको औषधि होइन भन्यो भने चाहिँ हामीले ल यो खोकीको लागि औषधि खानु, यो ज्वरोको लागि औषधि खानु भनेर सिम्टोमेटिक ट्रिटमेन्ट दिएर पठाउँछौँ। त्यसले गर्दाखेरि अलिकति त्यो सुरुमा नै देखि नै एन्टिबायोटिक नखाएर साधारण तर माइल्ड टाइपको ज्वरो आएको व्यक्तिहरूलाई चाहिँ एन्टिबायोटिक नदिनै ठिक हुन्छ। यदि बिरामी भयो, ज्वरो बढ्दै गयो, अझ कमजोरी हुँदै गयो भने चाहिँ फेरि हामीलाई सम्पर्क राख्नु भनेर हामी पठाउँछौँ। इमर्जेन्सी रुममा पनि त्यही गर्छौँ, क्लिनिकहरूमा पनि त्यही गर्छौँ।
अब अर्को कुरा छ, जस्तो हामी स्वास्थ्यकर्मीकै भनौँ अथवा चिकित्सकको होइन, कि आफ्नो प्र्याक्टिस एकदमै राम्रो छ भन्ने देखाउनलाई हो कि हैन, अथवा चाहिँ यो चिकित्साको परिपाटी नै त्यही हो कि हैन, सुरुमै कुनै पनि बिरामी आयो भने उसलाई फर्स्ट लाइनको फर्स्ट जेनेरेसनको भन्दा पनि एकैचोटि कडा खालको एन्टिबायोटिक दिन्छ, त्यसलाई यहाँले कस्तो रूपमा हेर्नुहुन्छ? र अर्को भनेको कहिलेकाहीँ कडा खालको एन्टिबायोटिक चलाउँदा चलाउँदै पनि उसको चाहिँ लक्षणहरू कम भएका हुँदैनन्, त्यसपछि बल्ल कल्चर र सेन्सिटिभिटी टेस्ट गर्न पठाइन्छ, त्यतिखेर त्यो कल्चर र सेन्सिटिभिटीको टेस्ट सही आउँछ त?
हजुर, त्यो एकदम राम्रो क्वेसन हो, किनभने अब साधारणतया अलिकति राम्रो सिनियर डक्टर अथवा अलिकति क्वालिफाइड डक्टरहरूले चाहिँ त्यो प्र्याक्टिसलाई राम्रो मान्नुहुन्न है। अब यसमा के अरे विलियम अस्लर है, विलियम अस्लर भन्ने फादर अफ मेडिसिन मानिनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको थियो भने मेडिसिनको डक्टरले आफ्नो सुरु गर्दाखेरि हरेक पेसेन्टलाई चाहिँ 20वटा जति औषधि लेख्थ्यो अरे।
ए हजुर।
अनि डक्टर सिनियर भएर 20 वर्ष 25 वर्षपछि चाहिँ सिनियर डक्टर भइसकेपछि चाहिँ त्यसपछि चाहिँ 20वटा रोगको लागि एउटा औषधि लेख्छ अरे कि। भन्दाखेरि जति सिनियर हुँदै गयो त्यति थाहा हुन्छ कि औषधिले फाइदा भन्दा बेफाइदा गर्छ, कुनमा चाहिँ लगाउनुपर्छ भनेर। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अलिकति एक्जाजरेसन भयो होइन। त्यसले गर्दाखेरि त्यो जो डक्टर चाहिँ राम्रो डक्टर हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने हेरेर ल यसमा चाहिँ चाहिन्छ, यसमा चाहिँदैन भने छुट्याएर दिनुपर्ने हो। तर कस्तो हुन्छ भने सुरु सुरुमा प्र्याक्टिस गर्दा पनि अथवा पछि पनि बिरामीले आएर चाहिँ यो डक्टरले औषधि दिँदैन, मलाई अरू डक्टरले यस्तो औषधि दिएर मलाई निको भएको थियो, तपाईँले औषधि दिनु भएन भन्ने त्यो प्रेसर आउँछ।
कामै गरेन यो डक्टरले दिएको औषधिले। हो।
तर हामीले फलो गर्नुपर्ने चाहिँ एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ होइन।
हजुर।
भन्दाखेरि यस्तोमा चाहिँ यसको चाहिँ निको पार्ने एभिडेन्स छ भनेर दिने होइन, यसमा चाहिँ यसको चाहिँ एभिडेन्स छैन। यसमा जस्तो भनौँ भाइरल इन्फेक्सन छ, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भनेको रुगामार्गीमा चाहिँ एन्टिबायोटिक काम गर्दैन भन्ने हामीलाई 20, 30, 40, 50 वर्ष अगाडि नै थाहा थियो होइन। त्यस्तो रोगहरूमा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै दिने हो। अब एन्टिबायोटिक काम गर्ने मात्रै दिनुपर्छ भनेर त्यस्तो प्रेसरमा पनि आउनु भएन नम्बर वान चाहिँ। अर्को चाहिँ म राम्रो डक्टर छु भनेर त्यसरी गर्नु पनि त्यो चाहिँ गलत अभ्यास हो।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले भने जस्तै सेकेन्ड थर्ड लाइनको औषधि भने चाहिँ अलिकति सिरियस बिरामीलाई अथवा हस्पिटलाइज भएको बिरामीहरूलाई दिने कुरा हो।
हजुर।
सुरुमै त्यो दिनु चाहिँ गलत अभ्यास हो। र त्यसलाई अहिले आएर डब्लुएचओले चारवटा क्याटेगोरीमा डिभाइड पनि गरिदिएको छ, अवेर भनेर होइन, एक्सेस, वाच, रिजर्भ भनेर त्यो राखिदिएकै छ।
हजुर। हजुर। जस्तो अमेरिकाको कुरा गरौँ न होइन, हामी नेपालीहरू जस्तै उनीहरूमा पनि धैर्यता हुँदैन त यो एन्टिबायोटिक चलाउन्जेलको पिरियडमा कस्तो पाउनु भएको छ? र डक्टरमाथि नेपालकै चिकित्सकहरू स्वास्थ्यकर्मीलाई पर्ने जस्तै प्रेसर पर्छ कि पर्दैन उपचारका क्रममा?
प्रेसर चाहिँ पर्छ। अब मान्छे भनेको जहाँ पनि स्वभाव अलग अलग स्वभावका हुन्छन्।
हजुर। हजुर।
अब काहीँ चाहिँ बुझाउन सजिलो हुन्छ, काहीँ चाहिँ हुँदैन होइन। हाम्रो नेपालमा पनि खासमा भन्ने हो भने गाउँघरबाट आएका बिरामीहरूलाई बुझाउन सजिलो हुन्छ, हुन्छ डाक्टर साहब तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्छन्।
हजुर। हजुर हजुर।
अलिकति पढे लेखेर अथवा हामी कोही पनि भन्छौँ गुगल डाक्टर भन्छौँ कि गुगल गऱ्यो मेरो यो रोग हो, मलाई यो औषधि चाहिन्छ भनेर आइसकेको जोहरू हुन्छ, उहाँहरूलाई बुझाउनु चाहिँ गाह्रो हुन्छ।
गुगल डाक्टर।
तर एउटा कुरा बुझ्नु पऱ्यो के भने गुगलमा ब्लगदेखि लिएर मान्छेहरूको ओपिनियनदेखि लिएर दुनियाँभरको कुरा हुन्छ कि, त्यसले गुगल हेरेर ल यो मेरो रोग हो र यसलाई ट्रिटमेन्ट चाहिन्छ भन्नु चाहिँ एकदमै गलत हो। किनभने मेडिकल डक्टरहरूले त होइन कति 6 वर्ष मेडिकल स्कुल पढेर 3 वर्ष रेजिडेन्सी, 3 वर्ष फेलो, 10 वर्ष 15 वर्ष पढेर प्र्याक्टिस गरेर बल्ल जान्ने भए हुन्छ नि त।
हजुर हजुर। आएको हुन्छ
त्यो खालि गुगलमा हेरेर मात्रै ट्रिटमेन्ट गर्दा उनीहरूले किन पढ्नु पऱ्यो? सबैले गुगल हेरेर हामी तपाईँ हामीले त्यही त गुगल हेर्दै गरे भइहाल्यो, आइफोन फोनमै हेरे पनि भइहाल्यो होइन।
परेन, 5 मिनटमा डक्टर बनिन्छ। हजुर, भइहाल्यो।
त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ सधैँभरि विश्वसनीय कुरा हुँदैन। साइन्टिफिक एभिडेन्स भएको कुराहरू मात्रै हामीले टेक्स्ट बुकहरू पढेर अथवा मेडिकल जर्नलहरू पढेर होइन अप टु डेट भएर अनि त्यसपछि प्र्याक्टिस गरेर हुन्छ नि।
हजुर
त्यो कुरा चाहिँ सबैले बुझेर डक्टरलाई आफ्नो समस्या राम्रोसँग भन्ने र त्यो समस्यामा आधारित रूपमा र जाँचेर टेस्ट गरेर तपाईँले भने ब्लड कल्चर गर्नुपर्छ कि होइन, सिबिसी गर्नुपर्छ कि, विभिन्न प्रकारका जाँचहरू, एक्सरे लिनुपर्छ कि, अल्ट्रासाउन्ड गर्नुपर्छ कि, त्यो सबै जाँचबुझ गरेर मात्रै औषधि चलायो भने चाहिँ राम्रो हुन्छ।
हजुर। अनि अर्को जस्तो भनौँ न होइन, सुरुमा अब बिरामी अलिकति गम्भीर खालको हुँदै गयो, लक्षणहरू, हामीले एन्टिबायोटिक चलायौँ, त्यसले पनि काम गरेन। अब त्यस पछाडि फेरि हामी कल्चर सेन्सिटिभिटी टेस्ट पठाइरहेको हुन्छौँ नि, त्यतिखेर आएको रिपोर्ट सही हुन्छ कि हुँदैन?
त्यो कस्तो छ भने सकभर होइन, हामी जहिले पनि के भन्छौँ भने कसैलाई चाहिँ अलिकति सिरियस टाइपको इन्फेक्सन, सबैलाई परेन होइन, तर कसैलाई सिरियस टाइपको इन्फेक्सन छ भने चाहिँ जहिले पनि कल्चर गऱ्यो भने ब्लड कल्चर गर्नुपर्छ कि युरिन कल्चर गर्नुपर्छ कि अरू चिजहरू हेर्नुपर्छ कि होइन, एक्सरे गर्नुपर्छ कि, त्यो गरेर मात्रै गरौँ भनेर भन्छौँ।
हजुर हजुर।
तर एन्टिबायोटिक चलाइसकेपछि पनि ज्वरो आइराख्यो भने त्यसको चाहिँ घटेर जान्छ, किन एन्टिबायोटिकले त्यो जुन ग्रोथ हुने हो।
हजुर।
कल्चर गर्दाखेरि ब्याक्टेरिया ग्रोथलाई चाहिँ ब्लक गर्छ होइन, त्यसले गर्दाखेरि काम गर्दैन। तर धेरैपल्ट कस्तो स्थिति आउँछ भने कसैलाई चाहिँ बाहिर क्लिनिकमा हेरेको हुन्छ, औषधि चलाइसकेको हुन्छ, अस्पतालमा आएपछि भर्ना गर्दा हामीले कल्चर त गर्छौँ। त्यसमा पनि आजकल पाइन्छ, पाउन चाहिँ एन्टिबायोटिकलाई न्युट्रलाइज गर्ने मेडिसिनहरू पाउँछ। त्यसले गर्दा बढाउनु चाहिँ बढाउँछ, त्यसको यिल्ड भनौँ न अथवा आउटकम चाहिँ बढाउँछ बढाउनु चाहिँ। तर भए पनि एन्टिबायोटिक आइडियली चाहिँ अलि सिरियस इन्फेक्सन भएको व्यक्तिहरूलाई चाहिँ एन्टिबायोटिक दिनुभन्दा अगाडि नै रुटिनली कल्चर गराउनु पर्ने हो।
जस्तो अहिले हामीले पछिल्लो समयमा हेर्ने हो भने कतिपय एन्टिबायोटिक्सहरू रेजिस्टेन्स भइसकेका छन् है। यो ब्याक्टेरियाहरू शक्तिशाली हुँदै गएका हुन् कि अथवा एन्टिबायोटिक्सहरू चाहिँ कमजोर बन्दै गएका हुन्?
हजुर, त्यसमा चाहिँ कस्तो छ भने म जहिले पनि के भन्छु भने ब्याक्टेरिया होस्, भाइरस होस् होइन, कोभिड पनि चेन्ज हुँदै जान्छ, रेजिस्टेन्ट बढ्दै जान्छ, भ्याक्सिनले काम नगर्ने हुँदै जान्छ, एन्टिबायोटिक के अरे एन्टिभाइरलले काम नगर्ने हुँदै जान्छ, इन्फ्लुएन्जा पनि त्यस्तै हुन्छ, यो ब्याक्टेरिया पनि हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यिनीहरू कुनै हामी जस्तो ब्रेन भएको अथवा त्यो थिङ्क गरेर चेन्ज भएर ल यसलाई चाहिँ यसरी रेजिस्टेन्स हुन्छ भन्ने होइन। यसमा चाहिँ के भन्दाखेरि मल्टिप्लाई हुँदाखेरि होइन तिनीहरू चाहिँ एकदम फास्ट ग्रोथ भइरहेको हुन्छ, सेल एउटा एउटा युनिसेलुलर अर्गानिजमहरू त्यो मल्टिप्लाई हुँदाखेरि रेप्लिकेसन भन्छ जुन साइन्टिफिक टर्ममा, त्यसमा चाहिँ जेनेटिक कोडहरू चाहिँ अलिकति अल्टरेसन भयो भने चेन्ज भएर जान्छ। भन्दाखेरि अब राम बहादुरको ठाउँमा चाहिँ एउटा ब हटायो भने राम हादुर हुन्छ होइन, अथवा बको ठाउँमा क आयो भने राम कहादुर हुन्छ। त्यो नि हामीलाई त त्यो एउटा मात्रै गल्ती भयो भने बुझिन्छ होइन, तर त्यो रेप्लिकेसन भन्दाखेरि चाहिँ त्यति एउटा बबाट क चेन्ज हुँदाखेरि त्यो भाइरसको अथवा ब्याक्टेरियाको उनै चेन्ज हुन्छ,
पुरै रूपै चेन्ज भयो, स्वभावै चेन्ज भयो।
किन त्यो एउटा युनिसेलुलर मात्रै हो। अनि त्यो हुँदै जाँदाखेरि कुनै कुनैले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्ट टाइपको नि हुन्छ। त्यसपछि हामीले एन्टिबायोटिक दिन्छौँ, त्यो जति पनि एन्टिबायोटिकले काम गर्ने जति मर्छ, तर त्यो एउटा चेन्ज भएको चाहिँ बाँच्छ। अनि त्यो के हुन्छ नि, त्यसले चाहिँ त्यो अरू नभएपछि त्यो एक्लै ग्रो भएर जान्छ अनि नयाँ रूप लियो होइन। त्यो पछि त्यो हामीले चाहिँ भाइरस परिवर्तन भयो, भाइरस चेन्ज हुँदै जान्छ, त्यो उसले चेन्ज भयो होइन, नेचरले नै आफै नै त्यो चेन्ज गर्दै आयो। अनि त्यो चेन्ज भएपछि चाहिँ अनि रेजिस्टेन्स बढेर जान्छ। त्यसले गर्दाखेरि अब तिनीहरू एक किसिमले हेर्नु भने शक्तिशाली हुँदै गएको हो है, तर कुनै सोचेर होइन, आफै नै त्यो नेचरमा चाहिँ नेचुरल सेलेक्सन भन्छ नि, त्यो सेलेक्सन प्रोसेसबाट चाहिँ एन्टिबायोटिक रेजिस्टेन्ट ब्याक्टेरियाहरू चाहिँ अगाडि बढ्दै गएको।
कहिलेकाहीँ फेरि यस्तो पनि देखिन्छ नि डाक्टर, जस्तो सामान्यतया पिसाब सङ्क्रमण हुँदाखेरि खाने एउटा एन्टिबायोटिक पहिले कुनै समयमा एकदमै रेजिस्टेन्स भइसकेको थियो, तर फेरि अहिले आएर त्यो सेन्सिटिभ भएको छ, यो चाहिँ कसरी हुन्छ?
एकदम त्यो राम्रो क्वेसन सोध्नु कि म त्यही कुरा भन्नुला भन्दै थिएँ। अब यसमा चाहिँ के हुन्छ भने अब एउटा राम्रो इक्जाम्पल चाहिँ तपाईँले पिसाबको गर्नुभयो, अर्को चाहिँ यो टाइफोइडको चाहिँ हामीले हेरेका छौँ कि सुरुमा होइन 1980sमा क्लोरामफेनिकल काम गर्थ्यो, chloramphenicol was drug of choice. 90s आएपछि यति धेरै क्लोरामफेनिकल चेन्ज के अरे युज भएछ कि काम गर्न छोड्यो। अनि त्यस के गर्न थाल्यो हामीले, सिप्रोफ्लक्सेसिन युज गर्न थाल्यो है। अनि सिप्रोफ्लक्सेसिन अहिले थाहा छ हामीलाई, सिप्रोफ्लक्सेसिन लेस देन 10%ले मात्रै काम गर्छ उसलाई, क्लोरामफेनिकललाई, के अरे सरी यो टाइफोइड अहिले पुरा रेजिस्टेन्स भइसकेको छ।
अहिले रेजिस्टेन्स भइसक्यो,
त्यसले गर्दा सिप्रोफ्लक्सेसिन कामै नलाग्ने भयो। तर अहिले टेस्ट गऱ्यो भने क्लोरामफेनिकल काम गर्छ, 100% काम गर्छ, तर हामीले युज गर्दैन किन आजकल सेफ्ट्राक्सोन, अरू एजिथ्रोमाइसिन, अरू ड्रगहरू छ। त्यसो चाहिँ के भएको भन्दाखेरि हामीले जति धेरै ड्रग युज गर्यो त्यति नै त्यो रेजिस्टेन्ट ब्याक्टेरिया चाहिँ ग्रो गर्छ, not resistant bacteria चाहिँ जुन ब्याक्टेरिया काम गर्छ त्यो ब्याक्टेरिया चाहिँ मर्दै जान्छ होइन। अनि त्यो फेरि हामीले जब युज गर्न छोड्छौँ त्यसपछि फेरि अनि त्यो के अरे नरेजिस्टेन्ट भएको जुन ब्याक्टेरिया, रेजिस्टेन्स नभएको जुन ब्याक्टेरिया छ त्यो ब्याक्टेरिया चाहिँ फेरि फर्केर आउँछ भन्ने कुरा चाहिँ नेचुरल सेलेक्सनकै प्रोसेसमा आयो, त्यो देखिँदो रहेछ। त्यही भएर तपाईँले भने जस्तै पिसाबको इन्फेक्सन कहिले चाहिँ एउटा इकोलाई हुन्छ, त्यसलाई चाहिँ ड्रगले काम गर्छ, अनि पछि गएर त्यो ड्रग बढ्ता युज गरेपछि काम गर्न छोड्छ, त्यो ड्रग युज गर्न छोडेपछि फेरि फर्केर त्यही पहिलाकै सेन्सिटिभ ब्याक्टेरिया नै फर्केर आउँछ। त्यसले गर्दा यसबाट हामीले लेसन लिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि ओभर युज गर्नु हुँदैन, चाहिने ठाउँमा, काम लाग्ने ठाउँमा कहिले काहीँ मात्रै युज गर्यो भने चाहिँ काम लाग्ने रहेछ, धेरै युज गर्यो भने चाहिँ काम नलाग्ने रहेछ भन्ने हुन्छ।
हजुर, जस्तो डाक्टर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एउटा अनुसन्धान गरेको रहेछ होइन, त्यो अनुसन्धानबाट के देखिया रहेछ भने नेपालमा चाहिँ झन्डै 28%, 28% नेपालीहरूले चाहिँ चिकित्सकको पुर्जी बिना नै एन्टिबायोटिकको प्रयोग गर्छन् है। र त्यस्तै गरेर 22%ले आफ्नो चाहिँ डोजै पुरा गर्दैनन् र 70%को केसमा चाहिँ कडा खालको एन्टिबायोटिक प्रयोग गरेको हुँदो रहेछ। भनेपछि यो एन्टिबायोटिक रेजिस्ट्यान्स निम्त्याउने कारणहरू के हुन् त? यिनै हुन् त कारणहरू? के के कारणले गर्दा एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ?
यिनीहरू मुख्य कारणहरू त तिनीहरू नै हुन्, किनभने प्रेस्क्रिप्सन बिना एन्टिबायोटिक दिने हुनाले धेरै नै होइन, तपाईँले भन्छ कति 20, 34।
हजुर, 28ले प्रेस्क्रिप्सन
34। 28 प्रेस्क्रिप्सन बिना भनेपछि every one out of four antibiotic use चाहिँ प्रेस्क्रिप्सन बिना आउँदो रहेछ। भनेपछि त्यो त चाहिने हो कि नचाहिने हो थाहा नपाइकन नै यो एन्टिबायोटिक सेवन गरिराख्नु भएको छ होइन हाम्रो कस्टमरहरूले, कन्ज्युमरहरूले भनौँ न। त्यसले गर्दाखेरि त्यो नै एउटा ठुलो कारण भयो। धेरै देशमा होइन, विशेष गरी विकसित देशहरूमा त प्रेस्क्रिप्सन बिना त एन्टिबायोटिक पाइँदै पाइँदैन। त्यो चाहिँ त्यहाँ कन्ट्रोल भएको छ एक किसिमले, त्यो एउटा भयो। अनि अर्को गएर चाहिँ एन्टिबायोटिक खाएपछि जुन किसिमले 7 दिन खानुपर्छ दिनमा होइन, बिहान बेलुका दुईपल्ट 7 दिन खानुपर्छ भनेको सट्टा 3 दिन मात्रै खायो भने के हुन्छ भने अलिकति ब्याक्टेरिया त मर्यो, तर सबै ब्याक्टेरिया त सकिएन भने जति ब्याक्टेरिया बाँकी रहेको हुन्छ त्यो ब्याक्टेरिया त फेरि एन्टिबायोटिक रेजिस्टेन्ट भएर निस्किन्छ है, त्यो देखिया छ। अनि त्यस्तै किसिमले अर्को कडा औषधि एकचोटि खायो भने के हुन्छ भने पहिला साधारण मानिलिउँ घाँटीको होइन फ्यारिन्जाइटिस जस्तो मात्रै भएको छ, त्यसपछि साधारण एन्टिबायोटिकले काम गर्ने थियो, मुखबाट खाने औषधि थियो, तर त्यसमा कडा खालको औषधि के भन्छ पछि अलिकति ठुलो रोग लाग्यो, अझ कडा खालको ब्याक्टेरिया रोग लाग्यो भने त्यो काम नगर्ने हुन्छ। त्यसले गर्दाखेरि साधारणको लागि रुगाखोकी अथवा रुगाखोकीलाई चाहिन्छ चाहिएन, साधारण ब्रोङ्काइटिस फ्यारिन्जाइटिसलाई खाने औषधि बेग्लै हुन्छ, टाइफोइडलाई खाने बेग्लै हुन्छ, मेनिन्जाइटिस खाने बेग्लै हुन्छ, न्युमोनियालाई खाने बेग्लै हुन्छ होइन। त्यसले गर्दाखेरि ठुलो खालको औषधि पनि गर्नु भएन एकैचोटि। अनि अर्को चाहिँ हाम्रो यो औषधि चाहिँ चाहिने डोज र चाहिने ड्युरेसन नै खानु।
यही डोजको कुरा गर्दाखेरि हामी अधिकांश नेपालीको कि पढे लेखेकाको पनि अब अशिक्षितको पनि एउटै सोच छ, रोग निको भयो अब किन औषधि खाइराख्ने, यसले फेरि मृगौलालाई खान्छ, कलेजोलाई खान्छ भनेर कहाँ पछाडिको चाहिँ कुरा हामी गर्छौँ होइन। यो एन्टिबायोटिक्सलाई बिचमै छोड्दाखेरि चाहिँ के कस्ता कम्प्लिकेसनहरू आउँछ त?
अब धेरै कुराहरू हुन्छ। अब रोग एन्टिबायोटिकको साइड इफेक्ट हुन्छ, कम्प्लिकेसन हुन्छ, होस गर्नुपर्छ। र हामीले कडा खालको एन्टिबायोटिक दियो भने हामीले चाहिँ रिनल फङ्सन टेस्ट होइन, यो के भन्छ लिभर फङ्सन टेस्टहरू भनेर हेर्छौँ, ताकि यसले कतैतिर लिभरलाई अथवा किडनीलाई हानि गरेको छ कि छैन भनेर मोनिटर गर्छौँ। तर रोग के अरे यो औषधि खाँदा खाँदै बिचमा छोड्यो भने सबभन्दा ठुलो डर चाहिँ के हुन्छ भने त्यो औषधिको मात्रा नपुग्या हुनाले त्यो रोग झन् बढेर जान्छ र त्यसको साथसाथै एन्टिबायोटिक रेजिस्टेन्ट ब्याक्टेरियाले पनि बढेर जान्छ। त्यसले गर्दा झन् ट्रिटमेन्ट गर्न झन् गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो कति दिएको औषधि हो, कति खानुपर्ने, मानिलिउँ टिबीको औषधि 6 महिनादेखि 9 महिना खानुपर्ने हुनसक्छ, हुन्छ होइन, विभिन्न प्रकारको टिबीको टाइप अनुसार। अब त्यो 6 महिना खानुको सट्टा 2 महिना खाएर ल मलाई त खोकीसोकी बन्द भयो, मुखबाट रगत आउनु बन्द, म चाहिँ बन्द गरेँ, म चाहिँ सबै ठिक भयो भनेर खान छोड्यो भने त्यो फेरि बल्झिन्छ, तुरुन्तै नबल्झेला, 3 महिना 6 महिना 1 वर्षपछि बल्झिन सक्छ। त्यो बेला चाहिँ पहिला खाएको औषधिले काम गर्दैन, झन् कडा खालको औषधि खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बिचमा छोड्दाखेरि चाहिँ झन् नराम्रो रोग लाग्न सक्ने अवस्था हुन्छ।
जस्तो हामी जताततै लैङ्गिक विभेदका कुरा गर्छौँ कि होइन, एन्टिबायोटिक रेजिस्ट्यान्सको कुरा गर्दाखेरि पनि मैले एउटा चाहिँ आर्टिकल पढेको थिएँ, महिलालाई भन्दा पुरुषलाई बढी चाहिँ जोखिम छ भनेर भनेको थियो। यहाँको भनाइ के छ त्यसमा?
अब त्यसमा चाहिँ के छ भने
नेपालको सन्दर्भमा है,
नेपाल मात्रै होइन विदेशमा पनि यो मेन are notorious for यो मेडिसिन सेडिसिन ट्रिटमेन्ट सिटमेन्ट किन्दाखेरि अलिकति त्यो टेस्टोस्टेरोनको पनि होला ब्रेनमा असर, I'm invincible भन्ने फिलिङ हुन्छ है। मलाई त्यो एन्टिबायोटिक सेन्टिबायोटिक औषधि खानु पर्दैन भन्ने हुन्छ पहिला। Women are always very compliant, they come अनि डक्टरले भनेको टक्क मानेर होइन सबै नै पुरा गरेर हेल्थी हुनुपर्छ भनेर अवेरनेस हुन्छ। अनि मेन चाहिँ यो खानु पर्दैन, यो मलाई चाहिँदैन भन्ने हुन्छ पहिला, अनि खाएपछि नै म निको भइहालेँ अब किन खाने भन्ने छ नि। त्यो चाहिँ मेरो विचारले यो माचो पर्सनालिटी जुन छ नि, मेनको जुन त्यो छ नि, अब त्यो टेस्टोस्टेरोन सिन्ड्रोम भन्नु पर्ला, त्यही नै हो। त्यो चाहिँ फेरि सबैजना मेनलाई चाहिँ एउटै भन्न मिल्दैन, कोही बेग्लै हुन्छन्, अलिक बेग्लै हुन्छन्, तर यसो हेर्दाखेरि त्यो अलिक कम्प्लायन्ट नहुने धेरै चाहिँ मेन नै हुन्छन्। वुमेन कम्प्लायन्ट भन्यो भने चाहिँ किन हुन्छन् भन्दाखेरि यसले मलाई साइड इफेक्ट गर्छ, यसले झन् मलाई खराब गर्यो भनेर नखाने खालका हुन्छन् होइन। तर मेन नन कम्प्लायन्ट हुने कारण चाहिँ मलाई चाहिँदैन यो, म ठिक भइहाल्छु आफै, मलाई केही पनि हुँदैन भन्ने भावनाले धेरैले खाँदैन।
एउटा आङ्कलन गरिएको छ होइन, जस्तो सन् 2050 सम्ममा अधिकांश एन्टिबायोटिक्सहरूले कामै गर्दैनन्, कामै नगर्ने अवस्था पनि आउँछ भनेको छ। यदि त्यस्तो अवस्था सृजना भयो भने के हुन्छ? र अर्को कुरा भनेको अब एन्टिबायोटिक प्रतिरोध को लागि महामारीको रूप लिन नदिनको लागि चाहिँ कस कसको भूमिका कस्तो कस्तो हुनुपर्छ बिरामीमा अनि अरूमा?
अहिलेको यो प्रोजेक्सन हेर्दाखेरि जुन किसिमले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स बढिरहेको छ हैन, संसारभरि बढिरहेको छ, एउटा मात्रै ब्याक्टेरिया होइन, विभिन्न प्रकारको ब्याक्टेरियाहरू, कुनै कुनै बेला त यो एन्टिबायोटिक रेजिस्टेन्ट ब्याक्टेरियालाई ट्रिटमेन्ट गर्न पनि गाह्रो हुन्छ भन्नाले औषधिले छुन नसक्ने किसिमको पनि बनिसकेका छन् अहिले नै। तर अहिले फर्चुनेटली अहिले त्यो चाहिँ थोरै मात्रामा हस्पिटलहरूमा अलिअलि मात्रै देखिन्छ है, तर त्यो चाहिँ बढ्दै गयो र हामीले नयाँ समाधानहरू निकाल्न सकेनौँ। समाधान भन्नाले भ्याक्सिन पनि हुनसक्छ, नयाँ औषधि पनि हुनसक्छ होइन। अब त्यो समाधानहरू निकाल्न सकेनौँ भने चाहिँ अहिलेकै हिसाबको अहिलेकै एन्टिबायोटिकहरू भने चाहिँ 2050 होइन, त्योभन्दा अगाडि नै धेरै ठुलो व्यापक रूप लिन्छ भन्ने चाहिँ भन्न सकिन्छ है। अब हाम्रो नेपालमै पनि अस्पताल हामी धेरै बिरामीहरू देख्छौँ एन्टिबायोटिकले काम नगर्ने प्रकारको रोगहरू। अब कति एन्टिबायोटिक नयाँ बन्दैछन् भन्न त, त्यो एन्टिबायोटिकहरू पनि कति लास्ट गर्लान् भन्ने मात्रै कुरा है। कुनै पनि एन्टिबायोटिक आयो भने एक वर्षभित्रमा त फेरि रेजिस्टेन्स देखिहाल्छ, तर कति चाहिँ हामीले त्यसलाई चाहिँ कोप गर्न सक्छौँ भन्ने कुरा आयो। त्यसले गर्दाखेरि सिरियस प्रब्लम हो होइन, महामारीको रूपमा जान दिनु हुँदैन। अस्पतालहरूभित्रै लिमिटेड छ भनौँ न, अहिले त त्यति धेरै मतलब बाहिर देखिसकेका छैन, तर बिस्तारै बिस्तारै बाहिर पनि फैलिँदै गयो भने चाहिँ अलिकति गाह्रो समस्या हुने हुनाले अहिलेदेखि नै, अनि यही क्लाइमेट चेन्ज भने जस्तै अहिलेदेखि नै रोकौँ, पछि गएर विभत्स रूप लिन सक्छ भने जस्तै ठुलो रूप लिनुभन्दा अगाडि हामी सबैले नै होस गऱ्यौँ भने भन्नाले मेडिकल क्षेत्रमा डक्टरहरू, नर्सहरू, हस्पिटलले पनि त्यो अस्पतालभित्र फैलिनबाट कसरी रोक्न सकिन्छ, इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल भन्छौँ, कसरी भित्र रोक्न सकिन्छ, कसरी चाहिँ एउटा बिरामीबाट अर्को बिरामी अथवा एउटा बिरामीबाट नर्स, डक्टर र अर्को बिरामी अथवा भिजिटरहरू होइन, पेसेन्टको आफन्तहरू आउनुहुन्छ अस्पतालमा, उहाँहरूले पनि ह्यान्डमा सेनिटाइजर लाउने, रुगाखोकी लागेको छ भने मास्क लगाउने गऱ्यो भने चाहिँ एकअर्कामा फैलिनुबाट रोकिन्छ। नभए त उहाँहरू अस्पताल गयो, बिरामीलाई भेट्यो, बाहिर आयो, खाना पकायो अथवा खाना कसैलाई दियो, एकअर्काले सर्ने भयो नि त। खाना पकाउनै पर्दैन, हात सेक गर्दाखेरि पनि सर्न सक्छ हातमा छ भने त। त्यसैले त्यो सबैले नै होस गर्नुपर्ने स्थिति छ एउटा। अर्को चाहिँ बाहिर चाहिँ औषधि पसलहरूबाट एन्टिबायोटिक किनेर खाने अथवा मलाई ज्वरो आयो एन्टिबायोटिक दिनुहोस् भन्ने हामीले एज अ कन्ज्युमर पनि माग्नु भएन, फार्मेसीमा पसलको उहाँहरूले पनि एन्टिबायोटिक चाहिँ हत्तपत्त दिनु भएन, ल डक्टरलाई जचाउनुहोस्, के रोग लागेको पत्ता लगाएर मात्रै दिनु पऱ्यो भनेर त्यो गर्नु पऱ्यो। अनि अर्को चाहिँ एन्टिबायोटिकको चाहिँ यो भेटेनेरियनमा अब बिरामी भएको पशुलाई दिनु ठिक हो, तर कुखुरालाई अनि विभिन्न प्रकारका जनावरहरूलाई चाहिँ अहिले त सरकारले ब्यान त गरेको छ, त्यही पनि कतिको युज भइरहेछ मलाई थाहा छैन। वेट बढाउनलाई छिटो ग्रोथ होस्, यसलाई चाहिँ एन्टिबायोटिक दियो भने चाहिँ किराहरू मर्छ अनि ग्रोथ छिटो हुन्छ भनेर ठुलो होइन साइज बनाउनको लागि दिने चलन धेरै ठाउँमा छ र नेपालमा पनि थियो, अहिले छ कि छैन म भन्न सक्दिनँ। त्यस्तो कुराहरूमा पनि हामीले ध्यान दियो भने चाहिँ, किनभने त्यही एन्टिबायोटिक भोलि गएर मान्छेलाई काम लाग्छ, त्यही नै एन्टिबायोटिक उसलाई जन्तुलाई पनि दिने हो, बिरामी जन्तुलाई मात्रै दिने, अरूलाई चाहिँ नदिने गऱ्यो भने चाहिँ अलिकति कन्ट्रोल हुन सक्छ।
हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै कुनै पनि बिरामीले एन्टिबायोटिक खाँदै हुनुहुन्छ भने उहाँलाई चाहिँ यहाँका सन्देशहरू के छन्?
अब कसैले एन्टिबायोटिक खाँदै हुनुहुन्छ र त्यो चाहिएको होइन रोग हो, डक्टरले प्रेसक्राइब गरे हो, एन्टिबायोटिक खानुपर्ने अथवा एन्टिमाइक्रोबियल भने चाहिँ भाइरसहरू फङ्गसहरूलाई चाहिने छ भने त खानु पर्यो। तर यदि त्यस्तो नभइकन रुगा मार्गी मात्रै छ, साधारण छ र आफैले गएर चाहिँ मेडिकल पसलमा गएर खाने चलन गरेका छन्, त्यस्तो चलनहरू चाहिँ हटाउनु पर्यो। किनभने त्यसले चाहिँ आफ्नो शरीरलाई फाइदाभन्दा बढ्ता बेफाइदा गर्न सक्छ। चाहिएको रोगमा उचित ठाउँमा युज गर्यो भने चाहिँ फाइदा गर्छ, तर अनुचित ठाउँमा जसलाई चाहिँ हामी एन्टिबायोटिक मिसयुज भन्छौँ, खायो भने चाहिँ त्यसले झन् बेफाइदा गर्न सक्दछ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। मेरो सबैमा त्यही नै अनुरोध छ।
हजुर, धन्यवाद डाक्टर।
हस्, thank you.